नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले तत्काल कुनै पनि पार्टीसँग एकीकरणको सम्भावना नरहेको बताउनु भएको छ। मंगलबार धनुषामा प्रेस संगठन नेपालको पत्रकार सम्मेलनमा उहाँले पार्टी एकीकरण गर्नुपर्ने अवस्था नआएकोले एकीकरणको कुनै सम्भावना नरहेको बताउनुभयो। नेता खनालले एजेन्डाको आधारमा कार्यदल एकता गर्न सकिने बताउनुभयो। उहाँले आज राष्ट्रियतामाथि खतरा बनेको कारण कार्यगत एकता गर्न सकिने बताउनुभयो।
भारी भरकम सरकार भए पनि यो सङ्कटका अनेक खालका पोका पतेउरा बोकेर हाम्रा जोगीहरू हिँड्नुहुन्छ नि, त्यस्तै पोका पतेउरा बोकेर हिँडेको छ यो सरकार। त्यसमध्ये एउटा पोको हो अहिलेको अध्यादेश हो। अध्यादेश ल्याउनु पर्ने के जरुरत छ यो मुलुकमा, जबकि संविधान अन्तर्गत कुनै पनि प्रकारको ऐनहरू सामान्य रूपले बनाउन सकिन्छ, सामान्य प्रक्रियाबाट बनाउन सकिन्छ र त्यसलाई कसैले अवरोध गरेका छैन।
नेता खनालले वर्तमान सरकार संकटमा परेको र बोकेको हिँडेको आरोप लगाउनुको साटो त्यसको एउटा पोको भर्खरै जारी गरिएका अध्यादेश भएको टिप्पणी गर्नुभयो। संवैधानिक व्यवस्था अनुसार कुनै पनि कानून सामान्य रूपमा बनाउन सकिने उल्लेख गर्दै उहाँले सामान्य रूपमा कानून बनाउने कुरामा कसैको पनि अवरोध नरहेको बताउनुभयो।